पछिल्लो अब रातिसम्म ठिक थियो होइन, अलिकता ठिकै थियो। अस्ति राति चाहिँ ब्लड चाहियो भनेको थियो र ब्लडको सेतो ब्लड चाहियो भनेको हुनाले अब डक्टरहरूले यो चाहिँ ब्लड उसको गई सुकिसक्यो भन्ने कारणले ब्लड बेलुका ल्याइयो, राति ल्याएर ब्लड चढाइयो। चढाइसकेपछि अलिकता केही सुधार भएको जस्तो स्थिति थियो र हिजो दिउँसोखेरि हेर्न आउँदाखेरि दुध खाइरहेको थिएँ, पाइपबाट दुध लगाइरहेको थियो होइन। अनि क्रमिक रूपमा अलिअलि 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 हुन्छ, अलि ठिकै छ भन्दै थियो डक्टरले। बेलुका 9 बजे पछाडि एकैचोटि चाहिँ के भयो भनेर भन्दा उसले फेरि रगत चाहियो भने अनि सबैतिर फोन गर्यो, काहीँ केही थिएन, काहीँ छैन भने काहीँ केही भयो। लास्टमा भक्तपुरमा बल्ल बल्ल भएर 10 बजे राति मैले ब्लड उपलब्ध गराएँ। 10 बजे राति ब्लड उपलब्ध गराइसकेपछि उसलाई त्यो ब्लड लाग्यो। लागिसकेपछि 12-1 बजीतिर फेरि गाह्रो भयो सचिनलाई। अनि डक्टरले उहाँलाई एकदम गाह्रो छ भनेपछि फेरि ब्लड चाहियो भन्नुभयो, 4 प्याकेट ब्लड चाहियो भन्नुभयो। त्यो 4 प्याकेट ब्लड एरेन्ज गर्न लगभग लगभग 1 घन्टामा त्यो सबै एरेन्ज पनि गरियो होइन, गरेर ल्याइयो। त्यो ब्लड लगभग 4 बजेतिर फेरि धेरै गाह्रो भयो उसलाई, एकदमै त्यो मुटु हेर्नै ऊ चल्न नै छोडेको अवस्था भयो। डक्टर पनि आत्तिनु भयो, एकदम गाह्रो भयो उहाँलाई। अब उहाँलाई चाहिँ फेरि ब्लड चाहियो भन्नुभयो। अनि 6 बजेतिर यहाँ हस्पिटलले नै 1 प्याकेट ब्लड पनि त्यहाँबाट उपलब्ध गराएर ल्याइयो। ल्याएर 7 बजेतिर चाहिँ उहाँलाई दिन खोज्दाखेरि ब्लड दिने कन्डिसनमा हुनुहुन्न थियो होइन, तर उहाँ त्यतिखेर त डेथ भएको थिएन, तर ब्लड कन्डिसनमा थिएनन्। त्यस पछाडि 10 बजेतिर चाहिँ अनि डक्टरले एकदम हत्यायो।
लास निकाल्ने ठाउँतिर छ कि?
बाबु, आज सबैलाई सचिन परिवार भनेर चिने, सचिन परिवार भन्ने सबैले चिनेर छोडेर गर्ने बाबु आज भनेर बाबु। मेरो बाबु अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु अब त कहिले फर्केर आउला नि।
बान छ नि, सब बान भनेर बोक्ने भयो। त्यहाँ आइदिनु है फेरि छिटो आउनु है, छिटो। ल अलि यता सरकारी
सबैले संसार देखाएर आज किन छोडेर गौ र मेरो बाबु।
थाहै भएन। हिजो दिउँसो बिहानसम्म त यो अहिले अब मलाई अझै आफैलाई कस्तो कस्तो लागिरहेछ।
ल बोलाउँ है, त्यहाँ प्राइभेट नै बोलाउँछु।
हुन्छ,
त्यसो गर्नु नि त। ल
दाइ,
हजुर आउनु नि त, त्यसो भए यहाँ टिचिङ यो वरिपरि सबै मान्छे
अलि पछि पछि
कुनै सर पनि अलिकति यता बस्छ, अलिकति यता बस्छ, धेरै खिचिराख्नु भने
सब किरो
यो ऊ भएन क्या, के अरे सरकारी गयो होइन,
बाबु
अलि पछाडि पछाडि बस्नु न है, यसो पछि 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 बस्नु, भिड नगरिदिनु। यहीँ गर्नु। त्यो के अरे पहेँलो रामलाई एउटा ल्याउनु पर्ने,
हजुर भयो। कतिखेर निकाल्ने हो?
भर्खर निकालेको
पोस्टमार्टम गर्छ?
हस्पिटल बोकेर बिहान 10 बजीको बोकेको होइन होइन, आज 10 दिन भइसक्यो ल्याएर राखेको त, आज बिहान 10 बजी।
अस्ति राति ल्याउँदाखेरि होइन कति रुइरहेको थियो कि,
35-37 हजार त्यो ठुलो कुरो होइन, त्यो
कति 30,000 नपुग्यो अरे हो।
भयो भयो, मिल्यो मिल्यो, कुरा मिल्यो, प्रशासनले मिलाइसक्यो।
मिलाइसक्यो होइन, धेरै भयो
न म दिन्छु के हो।
सबैलाई दबाईको त्यो पुरै गर्न नि पाएन बिचरा।
भिडियो चाहिँ कसैले नगर्न तिम्रो।
आउनु भयो।
अब त्यो यता
मर्चरीमा भन्नु, मर्चरी।
यहाँ राखेर माथि
सबै पाल्नु
होइन।
अब हालौँ है त माथि हजुरको प्रत्यक्षमा है। ल ल ल, त्यो समाउनु। तपाईँ माथि एकजना माथि, एकजना माथि। भाइ, तिमी धुप ल्याएर होइन, जाऊ माथि जाऊ। धुप ल्याएर त्यो झ्यालमा बस।
झ्यालमा बस्नु है भने त्यो।
हजुरको प्रत्यक्षमा माथि
यो उठाएर म
पहिले यही उठाउनु। होइन, यो होइन, यो होइन, यो होइन,
लास्टलाई मात्रै उठाउनु पर्छ।
यसलाई पछाडि पछाडि।
तपाईँ हो, मलाई उता हो, मलाई उता हुन्छ।
भित्र हाल्यो होइन, यता उता दिनु।
भित्र भइसक्यो, भइसक्यो।
के हुँदैन, के हुँदैन, यहाँ दिनु।
सहयोग गर्न।
प्रशासनले मिलाएर होइन कुरा भयो, त्यो प्रत्यक्ष गरेको त्यसलाई मिलाएर हामी यहीँ घर कुरा गरेर। मेरो नाम अमर।
चिन्नुभयो तपाईँले मलाई?
अब उताको लागि चाहिँ सफ्टको लागि चाहिँ चाहिन्छ, उता गर्नु है।
गरिदिइहाल्छ दाइले, दाइले गरेको।
तपाईँ जाने हो?
कता? पशुपति हो, पशुपति हो।
त्यो धुप नलिएको है।
उतै उतै आउँछ।
कहाँ लाने दाइ? इलेक्ट्रिकमा हाल्ने।
यता राख्ने कि भनेर त्यहाँ दिदीहरू आउनु खोजेको छन्, त्यहाँ दिदीहरू भर्खर हिँड्नु भयो।
अघिलाई फोन गर्नु।
त्यही त, श्रद्धाञ्जली दिने गरी आउने रे पशुपतिबाट। अनि उताबाट हिँडिसक्नु भयो त दिदी।
कहाँबाट?
धादिङबाट माथि चढिसक्यो भन्नुभएको थियो।
कति टाइम लाग्छ? नजिकै आउनु।
नजिक नजिकै हो के अरे।
उहाँ पुगुन्जेल त ढिलो भएको होला। बेर राखेर पुग्नु न एकछिन
बरु यहीँ पुऱ्यायो भने पशुपति लगेर कुर्नु भन्दा त बरु यहीँ पुऱ्यायो भने चाहिँ एकछिन।
ल, गाडी खोइ, गाडी
होइन, उहाँ पनि बाहिर राख्ने ठाउँ हुन्छ नि।
एकदमै भयो कि।
उहाँ पनि हुन्छ त बाहिर।
मान्छेहरू है।
त्यही भने। उतै श्रद्धाञ्जली।
सबैजनालाई उतै भन्यो।
तपाईँ।
इलेक्ट्रिकमा चलाउने भन्छ।
नै त्यहाँ बाहिर राख्ने ठाउँ छ त,
त्यहाँ छ।
कारण के कारणले दुःखद निधन भएको बताइदिनु।
हजुर, कारण त अब यो कारण भन्ने त छैन, तर उहाँको एकैचोटि हार्ट एट्याक जस्तो फिल भयो। रातभरि हामी ब्लड खोजिरहेको थियौँ, उहाँलाई चाहिँ बचाउन सकिन्छ कि भनेर हामीलाई हिजैदेखि अलिअलि सिम्टम थियो ऊ सचिनलाई ठिक हुँदैन भन्ने कुरो चाहिँ। तर अब त्यही पनि ब्लड दिँदा ओर्दा राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले ब्लडहरू रातभरि खोजेर जति जे जे भन्यो डक्टरले त्यो ल्याएर हामीले अभाइलेबल गऱ्यौँ। गर्दै जाँदाखेरि बिहानी पख उसलाई असाध्यै गाह्रो भयो। गाह्रो भएको अवस्थामा फेरि ब्लड चाहिएर 5 बजे हामीले 6 बजे गएर फेरि ब्लड ल्यायौँ। ल्याउँदाखेरि पनि हामीले सचिनलाई त्यो ब्लड दिन नपाइकनै सचिनलाई अलिक गाह्रो भइसकेको अवस्था थियो। त्यस पछाडि डक्टरले अलिक गाह्रो भयो भनेर हामीलाई बार बार इन्फर्मेसन गराइरहनु भएको थियो। गराउँदा गराउँदै पनि 9, 9:30 बजेतिर धेरै गाह्रो भयो भनिसकेपछि हामीले अब हरेस खाइसकेका थियौँ होइन। हरेस खाइसक्यो, त्यही पनि नातिर डक्टरहरूले एकदमै हामीलाई सुझाव सल्लाह दिँदा दिँदै पनि अनि एकैचोटि 10:15तिर डक्टरले सचिनको दुइटै भल्भ बन्द भयो, ढ्याक्कै रगत जम्यो भनेर भन्नुभयो। भनिसकेपछि रगत जमिसकेपछि डक्टरले हर प्रयास गर्नुभयो। हर प्रयास गर्दा पनि त्यो ब्लड ढ्याक्कै जमिसकेपछि कुनै उपाय लाग्दैन रहेछ। त्यो नलागिसकेपछि सचिनले हामीलाई 10:30मा छोडे होइन। 10:30मा सचिनले छोडिसकेपछि अब सबै रुवाबासी भयो, सबै रुन थाले, कसैले के गर्न थाले। मैले उसको आमालाई पनि फोन गरेर तपाईँले यदि छोराको मुख हेर्नुहुन्छ, लास्ट अवस्था हेर्नुहुन्छ भने आउनु भनेर पनि जानकारी दिएर बोलाएर उहाँलाई यहाँ मैले बोलाइदिएँ होइन। र अब चाहिँ साथीहरू अब जे जस्तो भयो भयो। अब उहाँ तेजेन्द्रलाई सबैले गाली गर्ने भने गाली गरिरहनु भएको छ, त्यो गाली चाहिँ नगरिदिनु होला। म मिडिया मार्फतै भन्छु, जे जस्तो भयो अब बचाउन हामीले सकेनौँ, हर प्रयास गर्दा नसकेका कारणले आज अब उहाँको आजको दिनै यति रहेछ भन्ने सोध्नु। डक्टरले पनि तपाईँहरूले राम्रो गर्नुभयो। 3 वर्ष अगाडि नै बच्चाको केस क्रिटिकल हुँदा पनि अहिले आएर पनि तपाईँहरूले 3 वर्ष बचाउनु भयो, तपाईँहरूलाई धन्यवाद पनि भने। र आम संसारमा बसेका दिदीबहिनी दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूकै कारणले आज सचिन भाइ यति टिकेको पनि हो होइन, सबैको सहयोगले गर्दाखेरि टिकेको हो। र अब सचिन रहेनन्, नरहँदा पनि तपाईँहरूले गर्ने माया ममता यो समाजमा यस्ता घटनाहरू घटिरहन्छन्, तपाईँहरूको सहयोग साथहरू सधैँ चाहिन्छ भन्दै अब यो भाइ सचिनको बुवालाई चाहिँ गाली गरेर केही फाइदा छैन। सामाजिक सञ्जालमा नराम्रो असभ्य व्यवहारहरू नबोलिदिनु होला होइन। अब सबैले एउटा अब सचिन जो अब छैनन् यो संसारमा, उसको कामना गरौँ। र अब साथीहरू यतिखेर चाहिँ हामी अब पशुपति जाने तयारीमा छौँ होइन। सबैजना पशुपतिमा आइदिनु होला। अब हामीले एम्बुलेन्स बोलाइसक्यौँ, गाडीमा हाल्न थालिरहेछौँ। अब गाडीमा लिएर हामी पशुपति जान्छौँ, त्यहीँ हाम्रो दाह संस्कार त्यहीँ गर्छौँ। र अब सायद यतै बस्ने कुरो भइरहेछ, पशुपतितिरै कता बस्ने कुरो भएको छ। सबैले राम्रोसँगले आएर उहाँहरूलाई सल्लाह दिउँ, सुझाव दिउँ। अब फेरि पनि उहाँ चाहिँ तेजेन्द्रजी चाहिँ उहाँको अरू पनि छोराछोरी को को हुनुहुन्छ होइन। अब अहिले गाली गरिरहनु भएको छ सबैले चाहिँ तेजेन्द्रले यस्तो गर्दा यस्तो भयो यस्तो भयो भन्ने कुरा अलिअलि उहाँको पनि गल्ती होला। अब यो सचिनबाट चाहिँ उहाँले एउटा चाहिँ पाठ सिक्नुहुनेछ र आगामी दिनमा उहाँले झन् राम्रो गर्दै जानुहुनेछ भन्ने कामना गर्दै यतिखेर चाहिँ हामी सबैले चाहिँ सचिनको लागि हार्दिक श्रद्धाञ्जली भनेर छुटौँ। यति हो, अरू केही छैन साथीहरू है।